नेपाली सिनेमाकी चर्चित नायिका आँचल शर्मा, जसको बिहेपछि देखिँदैछ यस्तो प्रतिफल। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा नायिका पूजा शर्मासँग केही म्युजिक भिडियोमा र एउटा फिल्ममा सँगै काम नगरेपछि नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्मा के अलग अलग रूपमा काम गर्न थालेका हुन् भन्ने चर्चा उठेसँगै फेरि पनि आकाश र पूजाले गरेका छन् एकसाथ एउटा म्युजिक भिडियोमा काम। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार, तपाईँलाई हिट नेपालको यो दुईवटा रिपोर्टमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, सबभन्दा पहिला हामी नायिका आँचल शर्माको बारेमा छोटो कुराकानी यहाँ प्रस्तुत गर्दैछौँ। तपाईँलाई थाहा नै छ, नायिका आँचल शर्मा जसले डाक्टर उदित श्रेष्ठसँग बिहे गरिन् र उदित श्रेष्ठसँग बिहे गर्दा आँचल शर्मा जुन तरिकाकी थिइन्, जुन शैली उनमा थियो, जुन खालको उनको फिटनेस थियो, त्यो फिटनेस आज धेरै मात्रामा बदलिएको छ। आँचल शर्माका पछिल्ला म्युजिक भिडियोहरू तपाईँले हेर्नुभयो भने केही म्युजिक भिडियोमा त उनी यति राम्री र यति आकर्षक देखेकी छन् कि साँच्चीकै त्यसको तारिफ गर्नुपर्ने हुन्छ। नायिका आँचल शर्मा जसले आफूले बिहे गरेपछि छोटो पहिरन पनि लगाउन थालेको, टिकटकमा पनि आफूले अङ्ग्रेजी गीत बनाएर अङ्ग्रेजी गीतमा टिकटक बनाउन थालेको र आफूलाई धेरै कुरादेखि डर लाग्न छोडेको भनेर केही समय अगाडि प्रतिक्रिया दिएकी थिइन्। हो, आँचल शर्माले पछिल्लो समयमा काम गरेका केही म्युजिक भिडियोमा तपाईँले उनको फोटोहरू हेर्नुभयो, जुन यहाँ तपाईँलाई हामीले प्रस्तुत गरिरहेका छौँ। ती तस्बिरहरू हेर्दा साँच्चीकै भन्नुपर्छ, आँचल शर्मा बिहेपछि एउटा जुन प्रतिफल देखिँदैछ त्यो प्रतिफल गजबको देखिएको छ। नायिका आँचल शर्माको फिटनेस, नायिका आँचल शर्माको शैली र नायिका आँचल शर्माको हट शैली तपाईँले हेर्नुभयो भने सायद उनले बिहेभन्दा अगाडि यस्ता खालका ड्रेसअप, यस्ता खालका पहिरन लगाएकी थिएनन् होला, जुन पहिरन आज उनले लगाइरहेकी छन् र म्युजिक भिडियोमा पनि उनले त्यो खालको एउटा अवतार देखाइरहेकी छन्। आँचल शर्माको जुन फिटनेस छ, उनी जिम धाइरहेकी छन्, आफ्नो अनुहारमा उनले जुन तरिकाले ध्यान दिइरहेकी छन्, उनले विभिन्न खालका सौन्दर्य सामग्रीहरू प्रयोग गरिरहेकी छन्। त्यस्तै गरी उदित श्रेष्ठ आफैले पनि यसमा बढी ध्यान दिने भएको कारणले गर्दा पनि आँचल अझै बढी यसमा बढी फोकस भएकी छन्, जसले गर्दा आँचल शर्माले अब सिनेमामा काम गर्दा आफ्नो अभिनयदेखि हरेक कुरालाई कति परिवर्तन गर्छिन् त्यो भोलिको कुरा हो, तर आफ्नो फिटनेसमा भने उनले जुन तरिकाले ध्यान दिइरहेकी छन् त्यसको भने मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। र आँचल शर्माका यी तस्बिरहरू हेर्दा पनि लाग्छ साँच्चीकै आँचल धेरै बदलिएकी छन् र उनलाई बिहेको प्रतिफल देखिँदैछ। दर्शकवृन्द, तपाईँलाई आँचल शर्माको तस्बिरहरू कस्तो लागे, उनको जुन यो हट पहिरनहरू छन्, जुन पहिरनमा उनले लगाएकी छन् ती पहिरनहरू कस्तो लागे, तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ। हिट नेपाल तपाईँलाई आज आँचल शर्माको बारेमा यहाँ प्रस्तुत गरेको यो रिपोर्टमा। तर आँचल शर्मा एउटा सुझाव के रहेको छ भने आँचल शर्माका पछिल्लो समयमा जति पनि म्युजिक भिडियोमा काम गरिरहेकी छन् त्यसमा काम गरेका अधिकांश म्युजिक भिडियोहरू त्यति सफल नभएका छन्। एउटा लज्जावती झार जुन रहेको छ त्यो बाहेक अरू म्युजिक भिडियो कमजोर देखिएका छन् र यसमा उनले अडियो छनौट जुन रहेको छ त्यो छनौटमा नै त्यसको कमजोरी देखिएको छ र हामी आग्रह गर्न चाहन्छौँ आँचलले अडियोमा अलिकति बढी ध्यान दिन आवश्यक छ।
दर्शकवृन्द, अब आउनुहोस् अर्को एउटा रिपोर्टको बारेमा कुराकानी गरौँ। यो रिपोर्ट रहेको छ नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठ बीच पछिल्लो समयमा जब आकाश श्रेष्ठले एउटा सिनेमा साइन गरे जसमा नायिका पूजा शर्मा थिएनन् हिँड्दा हिँड्दै भन्ने, त्यस्तै गरी आकाशले ब्याक टु ब्याक के म्युजिक भिडियोमा नयाँ मोडलहरूसँग काम गरिरहेको जुन तस्बिर तपाईँलाई हामीले प्रस्तुत गरेका थियौँ, त्यो सँगसँगै एउटा चर्चा के चलेको थियो भने आकाश श्रेष्ठले र नायिका पूजा शर्माले के अलग अलग रूपमा काम गर्न थालेका हुन्। आकाशको फिल्ममा पनि नायिका पूजा शर्मा नहुँदा के उनीहरूको बिचमा सम्बन्ध टुटेको हो भन्ने खालको चर्चा पनि चलेको थियो। उनीहरूको मित्रतामा दरार आएको हो कि भन्ने चर्चा पनि चलेको थियो र त्यो एउटा स्वाभाविक पनि थियो, किनभने त्यो खालको एउटा रिजल्ट जुन रहेको छ आकाश र पूजाले दिइरहेका छन् र एकसाथ काम गरिरहेका छन्, त्यो काम एकसाथ नहुँदा त्यो खालको चर्चा चल्नु स्वाभाविक नै हो। तर तपाईँलाई हामी जानकारी गराउँछौँ, आकाश श्रेष्ठ र नायिका पूजा शर्माले एउटा गीतको भिडियो छायाङ्कन गरेका छन्। मङ्गलबार छायाङ्कन गरिएको म्युजिक भिडियोलाई निकेश खड्काले निर्देशन गरेका हुन् र निकेश खड्काले यसभन्दा अगाडि आकाश र पूजालाई लिएर एउटा म्युजिक भिडियो पनि बनाएका छन् सयौँ जुने भन्ने। र तपाईँलाई थाहा नै छ आकाश र पूजाको यो खालको जुन केमिस्ट्री रहेको छ त्यो केमिस्ट्री निकै गजब देखिएको छ। आकाश र पूजाले एकसाथ म्युजिक भिडियोमा पनि काम गरेका छन्। यसरी एकसाथ म्युजिक भिडियोमा देखिएसँगै आकाश र पूजाको सम्बन्ध बिग्रिएको, उनीहरूको मित्रतामा दरार आएको भन्ने जुन चर्चा चलेको छ त्यो चर्चालाई अब एक प्रकारले भन्नुपर्दा यसलाई गसिपको रूपमा लिनुपर्छ, किनकि आकाश र पूजाले म्युजिक भिडियोमा एकसाथ काम गरिरहेका छन्। अब फिल्ममा नयाँ फिल्म साइन गर्दा पूजा र आकाशले के गर्छन् त्यो भोलिको कुरा हो, तर आकाशले हिँड्दा हिँड्दै नामको एउटा सिनेमा साइन गरेका छन् जसमा पूजा शर्मा नायिकाको रूपमा छैनन्, तर पनि आकाश र पूजाले भने एउटा म्युजिक भिडियोमा काम गरेको तस्बिर तपाईँलाई हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ। यसले पनि आकाश र पूजाको सम्बन्ध, उनीहरूको मित्रतामा कुनै खालको दरार नआएको बुझ्न सकिन्छ र आकाश र पूजाले आफूहरू एक भएको भन्ने कुरा म्युजिक भिडियोमा सँगै काम गरेर पनि देखाएका छन्। तपाईँलाई पक्कै पनि यो खबरले खुसी बनायो होला भन्ने अपेक्षा सँगसँगै आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।